देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2081 कार्तिकको 24 गते शनिबार, अहिले बिहानको 7:15 बजिरहेको छ। यो समय श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, त्यस गोर्खातर्फ गौरी शङ्कर घाटमा श्रीमद् भागवत ज्ञान महायज्ञ यही कार्तिक 21 गतेदेखि यही कार्तिक 29 गते बृहस्पतिबारसम्म चलिरहेको हुनाले मेरो आफ्नो विषय वास्तवमा एउटा विज्ञानको बाटो हुनाले मैले कथा र आख्यानहरूलाई केवल जनशिक्षा जनचेतनाका निमित्त आवश्यक छ भन्ने विषय मात्र मान्ने गर्दछु। र हामीले जबसम्म हाम्रो नेपाली हिन्दू समाजलाई अझै राम्ररी बुझ्ने छैनौँ र त्यस्ता बुझ्ने अवसरहरू विशेष गरेर यस्तै यस्तै धार्मिक कार्यक्रमहरूबाट मिल्ने रहेछ भन्ने कुरालाई पनि मैले अनुभव गरिरहेको छु। किनकि हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्नु परिरहेको छ। जबसम्म हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्दैनौँ त्यति बेलासम्म हाम्रो वैदिक सनातन धर्म सङ्कटमा परिरहनेछ। र यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुने नाताले यहाँ जुन प्रकारले वैदिक विज्ञानको अनुसन्धान र खोजहरू सम्भव छ र जहाँ सिद्धहरू निवास गर्छन् र जुन नेपाल राष्ट्रको जुन राष्ट्रदेवी हुन् ती राज राजेश्वरी गोरखकाली माता र यो राष्ट्रको जुन हामीले मूर्तिलाई अनुभव गरेका छौँ त्यो देवी भगवती सर्वेश्वरी धरतीमा जसका शिरमा मलमलको सेतो हिमालको पछ्यौरी छ, जसको चोली गुराँसहरू फुलबट्टे नदीहरू सलबलाइरहेको देख्न पाइन्छ ती पर्वत र पहाडहरू, जसका साडी तराईका हरिया र पहेँला फाँटहरू र यो धरतीको काखमा ती देवी जानकी सीता र माता गौरी पार्वती आपसमा जब खेल्छन् तो यहाँ योगीजनहरू सिद्धजनहरू आफ्नो सिद्धिको प्राप्तिका लागि जय माता की हे माता की बोल्दै पुकारिरहेका हुन्छन्। यो एउटा अध्यात्म विज्ञानको विद्याको विषय हो र विचारको पनि विषय हो। हामीले हाम्रो गोर्खा राज्य नेपाललाई संरक्षण गर्नु परिरहेको छ। हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नु परिरहेको छ। त्यसका लागि जबसम्म हामीले नेपाली हिन्दू समाजलाई शोधन गर्दैनौँ, जबसम्म हामीले हाम्रो धार्मिक वातावरणहरूलाई एउटा राष्ट्रिय एकताको बाटोमा उभ्याउन सक्दैनौँ, त्यति बेलासम्म हामीले हाम्रा पूर्वज ऋषिहरू र हाम्रा ती ऋषिहरूले अनुभव गरिएका विचारशास्त्रहरू केवल कथा र आख्यानहरूका भरमा अब नेपाली जनताहरू आफ्नो राष्ट्र, राष्ट्रभक्तितर्फ सचेत हुने हामीले कुनै पनि वातावरण देखिरहेका छैनौँ। र मैले पनि जुन वातावरण देखिरहेको छु त्यसबाट मलाई के अनुभव भइरहेको छ भने कि हामीले हाम्रो नेपाली हिन्दू समाजलाई एकपटक शैक्षिक जनचेतना जागरणतर्फ जानुपर्छ र हामीले सत्यलाई र धर्मलाई समाएर सत्य चेतन अद्वैत केवल आत्मा नै हो, त्यही ईश्वर पनि हो र त्यही परमात्मा पनि हो र त्यो अभेद छ। र जुन धर्म हो त्यो गुण हो र त्यो प्रकृतिको सत्ता हो। त्यसैले हामीले हाम्रो जनसमाजलाई सत्य र धर्मको यथार्थ स्वरूप सिकाउनु पर्ने परिस्थिति अनुभव गरिएको छ। र हामीले जुन प्रकारले जस्तो बाटोहरू हाम्रो नेपाली हिन्दू समाजले लिइरहेको छ र त्यहाँ देखिएको लथालिङ्ग भताभङ्ग चताचुल्ल जुन परिस्थिति छ, त्यो परिस्थितिमा यहाँको बहुदलीय राज्य शासन, त्यसको दलीय भाग बन्डाको जुन प्रकारको यहाँ विकृति छ र जहाँ सत्ताका लागि सदैव राजनीति फोरिएको हुन्छ, त्यस्तो परिस्थितिमा हामीले यहाँको राजनीतिलाई पनि शोधन गर्नुपर्छ, यहाँको हाम्रो नेपाली हिन्दू धर्मलाई शोधन गर्नुपर्ने हुन्छ। सायद तपाईहरूले बराबर नेपाली हिन्दू धर्मको विषयमा बोलिदिँदा यहाँ विश्वका अन्य धर्महरूले जुन प्रकारले धर्मको प्रचारहरू गरिरहेका छन्, धर्म परिवर्तनको लहरहरू आइरहेको छ, त्यो देखेर तपाईहरू मान्नुहोला कि उनीहरूलाई वास्तवमा जो खुराक छ, इन्धन छ, त्यो इन्धन त हामीले नेपाली हिन्दू समाजले नै दिएको देखिरहेका छौँ। किनकि त्यहाँ जो बिकेर जाँदैछन् अथवा लोभिएर जाँदैछन् अथवा आशा र प्रलोभनमा जाँदैछन्, ती सबका सब नेपाली हिन्दूहरू नै छन्। जब ती नेपाली हिन्दूहरू त्यसरी जाँदैछन् भने हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। हामीले जुन प्रकारको वर्णाश्रम व्यवस्था बनाएका छौँ त्यो व्यवस्थामा कतै कमी त देखिएन र त्यसलाई बुझ्ने जुन वातावरण हो त्यो कतै अभाव त भएन। यो सबै हामीले बुझ्नु परिरहेको छ, किनकि हाम्रो वैदिक शास्त्रहरूले वर्णाश्रम धर्मलाई जन्मले स्वीकारेको छैन र कर्मले नै स्वीकारेको छ। र कर्महरूको वर्गीकरण केवल शास्त्रले होइन, समय र परिस्थितिले पनि संकेत गर्ने गर्दछ। त्यसैले हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गरिदियौँ भने हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्छौँ। र जुन प्रकारको विश्वका अन्य विचारहरू छन्, धर्म चिन्तनका आधारमा आएका विचारहरू छन्, ती सबका सब यथार्थमा सनातन धर्म नै हुन्। उनीहरू पनि प्रकृतिलाई स्वीकार्नु पर्ने हुन्छ र उनीहरूले जुन प्रकारले नेपाली हिन्दूहरूलाई किनिरहेका छन्, लोभ्याइरहेका छन्, प्रलोभन देखाइरहेका छन्, यस्तो परिस्थितिमा हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्न सक्यौँ भने, हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्नेतर्फ जनचेतना जगाइदियौँ भने उनीहरूको धन्दा व्यापार केही पनि चल्दैन। र जब व्यापार चल्दैन तो कोही पनि व्यापारीहरूले लगानी पनि गर्दैन र खर्च पनि गर्दैन। यो एउटा अर्थ सिद्धान्तको विचार हो। किनकि अर्थ लगानी त्यहीँ गरिन्छ जहाँ आम्दानी र लाभ मिल्ने गर्दछ। आम्दानी र लाभ नमिलिकन गरिने खर्चहरू त्यो दिगो र सफल रहँदैन। हामी नेपाली हिन्दूहरू नै लोभिएका छौँ र प्रलोभित भइरहेका छौँ भने र यहाँको बहुदलीय राज्य शासनले उनीहरूलाई प्रोत्साहन दिइरहेको छ भने हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासनलाई पनि मिल्काइदिनुपर्छ। त्यसलाई हामीले ती देवी र देवताहरू आक्रोशित हुँदा जुन प्रकारको दैवी प्रकोपहरू हामीले ती इतिहास, शास्त्र र जीवनमा पनि अनुभव गरेका छौँ, त्यो देवी र देवताहरू आक्रोशित हुने परिस्थितिमा हामी त्यो दैवी प्रकोपको परिस्थितिमा हामीले जुन अव्यवस्थित सहरी जनचाप छ त्यसलाई समयमा नै व्यवस्थापन गर्दै हामी खाद्यान्नमा आत्मनिर्भर हुनु अत्यन्त आवश्यक छ। यी आवाजहरू नेपाली जनसमाजलाई जनचेतनाका लागि पठाइँदैछ भने भोलिको इतिहासका लागि यी विशेष सामग्रीहरू एउटा अनुसन्धान र मननको विषय पनि बन्नेछ। किनकि देवी र देवताहरू छैनन् भन्नेहरूले एकपटक आफूलाई आफै देख्ने प्रयास गरून्, एकपटक प्रकृतिको सत्तालाई स्वीकार्ने गरून् र त्यस प्रकृतिको शक्ति बललाई पनि परिचय पाउने गरून्। उनीहरूले प्राणलाई देखुन्, धरती र आकाशलाई देखुन्, जल र वायुलाई देखुन्, चन्द्र र सूर्यलाई देखुन् र उनीहरूले आफ्नो प्राणलाई देखुन्, जसबाट यो जीव जगत परिचालित भएको छ। र उनीहरूले यो पनि देखुन् कि प्रकृतिको जुन कार्य विभाग छ त्यो कर्ममा आधारित छ र ज्ञान र कर्मको सम्बन्ध हाम्रा ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूसँग नै सम्बन्ध राख्ने हुनाले हामीले प्रकृतिलाई बुझ्नका निमित्त त्यति कठिन छैन र हामीले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर हामीले आफ्नो जीवनलाई आफै बुझ्नेतर्फ लाग्यौँ भने र हामीले हाम्रा 10 इन्द्रियहरू, ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूका हर विषय गुण धर्महरूलाई विचार गर्यौँ भने हामीले प्रकृतिलाई बुझ्न सक्छौँ। आँखाले देखिरहेको छ तर त्यहीँ नाकले, छालाले देख्न सकिरहेको छैन। छालाले स्पर्श गरेर चिसो तातो अनुभव गरिरहेको छ तर त्यहीँ त्यो अन्य कान आदिले त्यस विषयको अनुभव गरिरहेका छैनन्। कानले शब्द सुन्नु, जिब्राले रस ग्रहण गर्नु, नाकले गन्ध ग्रहण गर्नु, यो प्रकृतिको गुण धर्म हो। तपाईँ यो विषयमा बुझ्नेतर्फ लागिदिनुहोस्। तपाईँ केवल प्राचीन इतिहासका हाम्रा ऋषिहरूका जुन जनशिक्षाका निमित्त आख्यान र शिक्षाहरू छन्, ती आख्यान र शिक्षाहरू तपाईँका लागि शिक्षाका लागि हुन् र हामीले त्यहाँ महिमा गाउँदै त्यहाँ पुण्य मिल्ने सङ्केत गरिए तापनि तपाईँको कर्मसँग सम्बन्ध राख्ने गर्दछ, तपाईँको सङ्कल्प व्रतसँग सम्बन्ध राख्ने गर्दछ। तपाईँ कता हुनुहुन्छ र तपाईँका सोच विचार चिन्तनहरू कस्ता छन्? तपाईँ सात्विक चिन्तन गर्दै हुनुहुन्छ, राजसी चिन्तन गर्दै हुनुहुन्छ अथवा तामसी चिन्तन गर्दै हुनुहुन्छ? त्यही अनुसारको जीवहरूको यो जगत कर्मसँग सम्बन्ध राखिरहेको छ। त्यसैले हामी यी आवाजहरूद्वारा भोलिको इतिहासमा जुन प्रकारले देवी र देवताहरू आक्रोशित हुँदा हुन गइरहेको जुन दैवी प्रकोप छ, र हामीले हाम्रो खाद्यान्नमा आत्मनिर्भर हुन गुण गरिरहेको जुन हेलचेक्राइ छ, यो अत्यन्तै घातक र कहाली लाग्दो बन्न गइरहेको छ भने हाम्रो शिक्षित युवा युवती जनशक्तिहरू विदेशिनु र हाम्रो सहरी अव्यवस्थित जनजीवन जनचाप बन्नु यो दैवी प्रकोपको कालीन परिस्थितिमा कति भयानक हुनेछ त्यो इतिहास बोल्नेछ। त्यो इतिहास धेरै टाढाको पनि देखिरहेका छैनौँ, किनकि खगोलीय विज्ञान अनुसार कि जति बेला मङ्गल र राहुको सान्निध्य हुने गर्दछ त्यति बेला पृथ्वीमा जुन चुम्बकीय आकर्षणहरू चन्द्र, सूर्य र बृहस्पतिको अत्यन्तै प्रभाव पर्नेछ र त्यति बेला राहुको तर्फ उभिएर बुधले र शनिले शुक्रले जुन भूमिकाहरू खेल्नेछन् त्यसले अत्यन्तै दैवी प्रकोपको जटिलताहरूलाई हामीले अनुभव गर्नेछौँ। तर हामीलाई यो सङ्केत छैन कि यही निश्चित समयमा, त्यसो पनि छैन। र देवी र देवताहरू आक्रोशित हुँदा के हुन्छ भन्ने विषयलाई हामीले वैदिक शास्त्रहरूमा इन्द्रादि देवताहरूले पनि भोगेका सङ्कटहरू देखेका छौँ भने हामीले रावण, मधुकैटभ, चण्डमुण्ड, महिषासुर जस्ता दैत्य राक्षसहरू, ती कंस, त्यो दुर्योधन र त्यो जरासन्ध आदिहरू जुन धर्ममा जुन प्रकारको सङ्कट ल्याउने कामहरू गरे उनीहरू सबैलाई नष्ट पारिएको इतिहास आज पनि हामीले कथा र आख्यानहरूद्वारा सुन्दै आएका छौँ र यो शिक्षाका लागि हो। त्यसैले तपाईँले चलिरहेको श्रीमद् भागवत ज्ञान महायज्ञमा सहभागी भएर यस्तो शिक्षा लिनुहोस्, त्यहाँबाट त्यस्तो शिक्षा लिनुहोस् कि हामीले यो राष्ट्रको हितका लागि, हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त, हामीले हाम्रो नेपाली जनसमाजलाई देवी देवताहरूको आक्रोशबाट बचाउनका निमित्त कुन प्रकारको विवेक र व्यवहारहरूको सदुपयोग गर्नुपर्छ भन्ने विषयलाई तपाईहरूले बुझ्ने र समीक्षा गर्नुहोस् भन्दै अहिले यो आवाजलाई यति राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।